आज त सुमन उठ्नभन्दा अगाडि त्यसको घरको सब काम भ्याइदिन्छु। बहुत खुसी हुन्छ होला उठेपछि त। लास्टै भाग्यमानी रहेछ सुमन पनि, म पनि भाग्यमानी छु। घर र माइत यति नजिक नजिकै छ। उठेकै छैन। स्याट सुट पिँढी बढाएर दिन्छु, पुस्छु अनि उ गर्छु। कुचो कहाँ राखेछ? कुचो हिजो मैले कहाँ राखेको थिएँ? यता त सुतिराखेको होला। कुचो मैले कहाँ राखेको थिएँ? ए यहाँ राखेको छु। यो दहीको भाँडो चाहिँ किन यहाँ राखेको होला? आज त उठ्दाखेरि घर सफा, अनि त कति खुसी हुन्छ होला त मेरो बुढो, हुनेवाला बुढो मेरो। मुर्दार भाग्यमानी रहेछ। अर्काका उहाँ बिहा गरेर गएपछि नि काम गर्दैनन् घरको। मै बिहा हुनभन्दा अगाडि आएर यसरी काम गरिदिन्छु उठ्नभन्दा अगाडि। के म त बिहापछि नि बिहानै 4 बजे उठ्छु, घरको काम गर्छु, बिहानै बुढोलाई ढोग्छु बिस्तारामै, अनि उठेर चिया बनाएर खान दिन्छु सबैभन्दा पहिला, अनि त्यसपछि अरू काम गर्छु। यो भुसा किन यहाँ राखेको रहेछ? यत्रको ढुङ्गो ल्याएर नि यहीँ राखेको छ। के गर्ने रहेछ त यत्रको ढुङ्गो? यो भुस यहाँ थुपारेको कति दिन भयो, कसले उठाउँदैन। कस्तोको मान्छे रहेछ त यस्तो आँगनमा भुस राख्ने। उठ्छ, छिटो गर्न पर्यो काम जति। उसको आमा बा अमेरिका गएर नि ठिकै भयो, त्यसको दाइले सधैँ त्यसको बा आमालाई वहीँ राखे त, यहाँ त यो र म मात्रै, कति आनन्द हुन्थ्यो। उठिसक्ने होला अहिले, छिटो गर्न पाए त हुन्थ्यो। यो त अहिले पछि उठाउन पर्छ क्या हो, अहिले एकछिन हुन दिउँ क्या हो। यो एकछिन यहीँ होस्, अहिले एकछिनमा उठाउँछु, पहिला आँगनको कसेर लाउँछु। कहाँ गयो सिन्कीको छु। उठ्दाखेरि त सब काम, आँगन पनि टिलिक्क, पिँढी पनि टिलिक्क, घर पनि चटक्क। बुहारी हो नि त जे भयो नि म यो घरको हुनेवाला बुहारी। अन्त उफ, थाकेछ, यति काम गर्दा नि थाक्ने के भयो ज्यान पनि। माइतमा बसी बसी खाएको, कहाँ घर काम गर्न सक्छु त, नसकेर नि भएन, गर्नै पर्यो। गरेपछि भइहाल्यो। आया आया मरे थाकेर त भुस एकछिनमा उठाउनु पर्ला। बुहारी हुँ नि त जे भयो नि यो घरको। अलिअलि दैलोमा पानी छिम्किन पर्यो। पोछानी कहाँ राखेको हो त, भेट्दैन। ल अहिले उठेर यहीँ पछारिने पो हो कि भाइ, पछारो भने त रिसिने होला फेरि। हस्, यता चाहिँ भुसामा पानी पर्ला। ल यति लक्षणको बुहारी पाउने भयो मेरी सासूले। सबै जानेछु क्या काम त मैले त, घर त नगरेर मात्रै हो। आया आया ल सकेँ, अब भुसा उठाइदिन्छु। अब यति उठाइदिन पाए त यति आनन्दै हुन्थ्यो। एकछिन नउठे त हुन्थ्यो नि।
जाडो छ क्या हो बाहिर त।
आया
अत्तेरिका, चिसो पो छ त।
आबुई
को हो?
सरप्राइज, हेर्नु त, तपाईँको पिँढी पुसेर सकेँ, आँगन बढाएर सकेँ।
के हो सुनिता,
यो भुस थियो, यो उठाइदिएर सक्न लाग्थेँ।
बिहान बिहान आएर किन यत्रो दुःख गर्छौ कि तिमी?
तपाईँलाई सहयोग गरेको नि कस्तो दुःख गरेको भन्नुहुन्छ हो?
किन सहयोग गर्नु पर्थ्यो त, भइहाल्थ्यो नि, गरिहाल्थ्यो त।
तपाईँ कामै गर्नुहुन्न, पिँढी पुस्नुहुन्न कहिल्यै नि, अनि आँगन नि बढार्नुहुन्न।
राति अबेर सुतेको फिल्म हेर्दा हेर्दै, अनि बिहान उठ्नै सकिनँ।
यसो भेट्दा खुसी हुने, गुड मर्निङ भन्ने, खै त यत्रो काम गरिदिएँ thank you भन्ने आउँदैन केही भन्न?
Thank you. नेटै नपुगे जस्तो भयो।
यत्रो 8 बजीसम्म सुत्दा निन्द्रा पुग्दैन त, झन् बिहान नै आइरह्यो नि त ऊ दैलोमा।
के गरेको त्यस्तो पानी पोखेर?
पोछै पाएन अनि के गर्ने त? पोछा कहाँ राखेको?
पोछा त्यति कता थियो त, उतातिर कता छ?
छैन पोछै, अनि म त पानी हाल्थेँ।
दैलो चिसो पारेको के? जानु, म चिया बनाउँछु तपाईँलाई। छिटो टोयलेट गएर हातमुख धोएर आउनु है। के खानुहुन्छ, दुध चिया कि कालो चिया कि पानी खाने?
पर्दैन के चिया बनाउन, म बनाएर दिउँला तिमीलाई।
खानु न, म बनाउँछु के।
हात नहाल न यार,
के भयो त? खुट्टा हालेको भए पो त। हात हाल्न के भयो?
त्यस्तो भन्छ।
यो भुस कति दिन यहाँ राखेको? म गर्छु के भन्नुहुन्छ? कति भयो यहाँ भएको उठाउनु भएको?
तिमी उठाइदिने छँदैछौ,
अनि म त छु नि,
के गर्ने त अब।
छिटो मुख धोएर आउनु जानु।
ल म टोयलेटतिर जान्छु, म आएर बनाउँला चिया।
म बनाउँछु क्या, छिटो जानु।
के गरे होला यो केटीले,
यहाँ ढोका लाखाइन, यहाँ त यस्तो सुत्नु भएको त खुल्लै।
केही हुन्न,
आबुई, म त ढोका ला होला भनेको त चोर पसेको भए के गर्नुहुन्थ्यो?
सामान सबै उठ्दा छ, के चोर लाएर चोरले पनि।
बिहान बिहानै उठ्दा नि कति राम्रो देखेछ मुर्दार, च्याप्प छोपेर च्याप्प मोही खाम जस्तो। के गर्ने, नमिल्ने अब पोइ होइन होला कि भनेर आएर यत्रो दुःख गरेछु। होला कि भन्ने, होला किले नछोड्ने भन्थे, त्यस्तै हुने हो कि। चिया बनाउनु पर्यो, मिठो दुध चिया बनाएर दिन्छु अब यसलाई मैले।
त्यो गाईलाई हिजो एक दिन आफू गोठो नगएको भोकै राखिछे। यस्तो गरेर भोलि कसरी घर गरेर खाने हो यसले? अब त आजभन्दा भोलिभन्दा उमेर पनि पुगिसक्यो। केही गरी भोलि बिहा गरेर गइहाल्यो भने नि कसरी घर गर्छ नि खै। लौ यो पराल पनि यति सफा गर है बहिनी भनेको त यत्तिकै माथि मात्रै पिँढी मात्रै बढालेर हिँडिछ छोडेर। के गर्नु नि, यता गर आफै उता गर आफै। त बा, बा पनि कहाँ जानुभएछ? बा
ए छोरी, छोरी आइपुगे?
के गर्न लाग्नुभयो बा? अँ आइपुगेँ नि बा।
ए ल त्यहाँ एकछिन बस, म त्यहाँ चिया पाक्दैछ, म चिया लिएर आउँछु है छोरी।
हुन्छ बा। आमा नि के पसो पसो।
ल छोरी चिया आए,
अनि तपाईँले पकाउनु भएको बा चिया? कान्छी कहाँ गई त? अनि यो सफा गरै भनेको त यो पिँढी मात्रै सफा गरेर यत्तिकै हिँडिछे।
ल यो चिया खाउँ छोरी, ल ल ल ल ल। अनि भोक लागिरह होला।
भोक त लाग्यो नि बा, के गर्नु, गोठ गयो एक दिन गएन भने भद्रगोल गोठ गएको। हिजो गोठ पनि सफा गरिन चाहिँ यत्तिकै गोबरमै राखिछे, घाँस पनि हालिदिएको रहेन रहेछ, दाप लागेको छन् गाईहरू।
ल अहिले गफ गर नानी, यो चिया खाउँ ल। चिया पनि कति आहा कति तातो चिया।
सम्झाउनु के बा त्यसलाई? अब तपाईँको कान्छी छोरी भनेर प्यारो गर्नुहुन्छ, खालि कहिले काम पनि लाउनु छैन, त्यो मातिसकी
अब के गर्ने नानी, बहिनी हो, छोरी छोरी हो, अब अल्लारे बल्लारे छन् भने मान्दैन, एउटाले फुत्तै केही भने पनि त्यहीसँग सँगै जान्छ, त्यहीसँग घुम्छ।
बुइनी त हो नि।
अब फेरि गाली गरौँ भने पनि फेरि अब जति ठुलो भए पनि बच्चाहरू त सानै देखिने के खालि गरी नानी।
त्यही सानो देखिने भनेर कान्छी छोरी भनेर जहिले पुलपुल्याएर राख्नु भइरहेछ। अब भोलि पर्सि केही गरी बिहा गर्ने भनेदेखि अनि कसरी घर गरेर खान्छे?
अब तिमी ठुली छ नि अहिले, घरको अब सबै रेखदेख सबै गर्ने भए पनि मलाई त बच्चै लाग्छ अहिलेसम्म।
बरु बिहा गरेर पठाइदिनु त्यसलाई त। बच्चा त लाग्छ नि बा, बच्चा भनेर हुँदैन, भोलि घर गरेर खान सक्नु पर्यो।
के गर्नु
छोरी मान्छे हो, अब छोरीलाई त झन् धेरै गाह्रो हुन्छ नि, अब अर्काको घर गरेर खान पछि गाह्रो हुन्छ। अहिलेदेखि बानी लाग्यो भने सजिलो हुन्छ बा। मैले भनेको मान्नुहुन्न, खालि सानी सानी भन्नुहुन्छ। अनि
अब, के गर्ने नानी, अब अर्काको घरमा जाने छोरी चेलीको जात हो है।
त्यही अर्काको घर जाने छोरी चेली भनेर त अनि काम सबै सिकाउनु पर्छ
अब सिकायो करायो भने पिलपिल रुन्छ कराउँछ, अब त्यो उसैले जान्छ, उसैले गर्छ, उसैले भोग्छ नि, के गर्नु त अब।
तपाईँले।
अब बाबाआमा कहाँ हुन्छ सधैँ बालखै देख्छ भने मान्दैन, बाबाले भन्यो गाली गर्यो मलाई भन्ने चित्त दुखाउला। गाली त म गर्छु नि, अब गाली गर्छु, यो गर छोरी त्यो गर छोरी, यहाँ गर उता गर नहिँड, अर्काको कुरा नसुन, अर्काले भने नमान बिगार्ला, अहिले त पढ्ने टाइम छ, पढ, पढेर ठुलो बन भने त हो नि। एकजनाले मान्छेले बोलायो कि दौडिहाल्छ, अर्कोले बोलायो दौडिहाल्छ। अब कति कति पछि बेला आएर गोठा लाएर हिँड्नु, अब कुन बेला उठ्छ कहाँ जान्छ, आफू बुढो मान्छे चाँडो उठ्नु सक्दैन। अब बेलुका आएर केही कुरा भनौँ भने चाँडै सुत्या हुन्छ, अब बिहान भनौँ भने म ढिलोसम्म सुत्छु, बिहान अगाडि उठेर हिँड्या हुन्छ। के गर्नु छोरी?
त्यही त, आफ्नो घरमा चाहिँ कहिले केही काम गर्ने होइन, जहिले त्यही सुमनको घर मात्रै, सुमनको घर मात्रै। त्यहाँ गएर चाहिँ के काम गर्छ कि गर्दिन कि, आफ्नो घरमा त फेरि केही गर्दिन, त्यहाँ चाहिँ गएर गर्छ कि। जहिले त्यही सुमनको घर जान्छ, त्यही सुमनको घरमा चाहिँ जति पनि काम गर्न जे पनि गर्न सक्ने। अब यहाँ आफ्नो घरमा चाहिँ केही नगर्ने, खै के हो अचम्म, म त केही बुझ्न सक्दिनँ।
ए म चाहिँ छोरी भनेर बालखा देखेर अब केलाई काम लगाउनु केलाई गाली गर्नु चित्त दुखाउला भनेर चाहिँ म चाहिँ छोड्ने। छोरी चाहिँ सुनमको घर जाने, ए भरे बेलुका आउला नि।
खै सुमनको घर गएर सब काम उसैले गरिदिरह हुन्छ, जे पनि काम। अब आफ्नो घरमा चाहिँ केही नगर्ने त्यस्तो पनि हुन्छ बा अचम्म।
ए यहाँ चाहिँ काम गरेर म जान्दिनँ, म सक्दिनँ भन्छ। त्यहाँ चाहिँ जे पनि गर्ने जे पनि गर्ने त त्यहाँ भरे आउला भरे आउला, मैले जान छ नि।
खै त्यहाँ गएर जे पनि गरिरहेको देख्छु, मैले मान्दिनँ।
म चाहिँ अब बालकको छोरी सानो हुर्काएको बढायो, अब के भन्नु भने चाहिँ मलाई चाहिँ माया लाग्ने। म चाहिँ छोरीमाथि ठुलो माया गर्छ भने छोरीले चाहिँ मलाई अवहेलना गर्ने, मैले जान छ
त्यही त मैले तपाईँलाई सम्झाउनु भन्दा तपाईँ खालि भर्खर के सानी छे सानी छे भन्नुहुन्छ, अनिखेरि सानीले कुन दिन
होइन नानी।
आफ्नो छोराछोरी सानो त अब सबैले सानै देख्छन् नि, बुढी भएसम्म सानै छ भन्छन्, तर पनि बुझ्नु पर्यो नि त आफू।
अब आफ्नो छोराछोरीलाई त अब पढाउने हुर्काउने बढाउने त सबैको चाहना त एकदम छ नि।
हुन्छ,
चाहना हुँदा हुँदै मेरो छोरी त्यसरी हुर्किएर बढाएको छोरी अर्का घर जाने, भरे आउला नि त यहाँ, पक्का त्यही बस्दैन।
छोराछोरीसँग अन्धविश्वास गर्नुहुन्न क्या, एकहोरो अन्धो पनि हुनुहुन्न। अब सानै छ बच्चै छ भनेर आफूले सबै कुरा बुझ्नुपर्छ। अब त त्यत्रो भएको छोरी चाहिँ सानो छ त नि,
हलक्क बढाएको छ।
ज्यान मेरो भन्दा ठुलो छ, काम गर्न नसक्ने पनि होइन, गर्न सक्ने हो, तर नगरेको मात्र हो।
अब दिदी बहिनी सँगै राख्दाखेरि बहिनी चाहिँ हेर त हात्ती जस्तो मोटी छ, हलक्क बढाएको छ, काम केही गरेको छैन। अब दिदीलाई त हेर कष्ट छ, कष्ट छ, उता बाबु पनि कष्ट छ, उता बहिनीलाई कसरी पाल्ने कसरी हुर्काउने भनी छ, खेतीपाती गर्नु कष्ट छ। त्यसरी राखे बहिनी छोरी अब अहिले सुमनको घरमा जाने पख मैले ल अब जे हो जे हुने कुरो भयो
के गर्नु भा, अब सब कुरा आफू भ्याइ नभ्याइ गर्नु परेको छ। एउटा केही घरमा चाहिँ ढलेको लोटा पनि नउठाइ हिँड्छे, अब बाहिर गएर गर्छ त अब के गर्नु।
ल ल अब जे भयो चाहिँ म भरे गर्ला छोरी। अब घरतिर के के छ धन्दा बन्दा गर्नु, अनि धन्दा बन्दा गरेर त्यो गोठमा गएर गाईलाई अब के के गर्नुपर्ने, घाँस छैन कि कुँडो छैन कि सबै मिलाएर आउनु
घाँस त एक डोको त लगेर हाल्दै बा काटेर फेरि लगेर हालिदिनु पर्ला नि। हिजो केही गरिन चाहिँ दाब छ पेट, हेरि नसक्नु, गोबर पनि यत्तिखेर चाहिँ सोरेकै रहेन रहेछ।
होइन। अब हेर्नु। अनि म चाहिँ अब त्यो तल घरतिर गएर गाउँतिर गएर यसो तरकारीहरू के के छ
कहाँ गैरी गाउँ बा, आफ्नै यहाँ बारीमा साग सबै फुल्न लागिसकेछ।
अब त्यहाँ पनि हेर्छु, अब त्यहाँ पनि गर्छु। अब यसो
त्यही साग ल्याउनु, हरियो परियो त्यही आफैले लगाएको यसो अर्ग्यानिक पनि हुन्छ, आँखा तेज हुन्छ भन्छन्, अब त्यही खानुपर्छ।
ल
फुलेर गइसकेछ, आफू लिन जान भ्याइँदैन, अघि बरु टिपेर ल्याउनु पर्ने रहेछ, घाँस काट्न थाले।
ल ल यो घरतिर के के धन्दा बन्दा गरेर छोरी गोठमा चाहिँ चाँडै जाऊ है, बस्तु भगाउला।
हुन्छ बा, हुन्छ हुन्छ।
ल म लागेँ है अहिले।
नारायण सरले नि के पठाउँछन् पठाउँछन् बुढा।
आइसक्नु भएको?
आइसक्यो नि,
ल्याउनु चिया खानु, ल्याउनु। पोल्छ के दुध चिया बनाइदिएको।
कति केयर गरे त,
केयर गर्न पर्यो नि त, अब केयर गर्ने मान्छेहरू छैनन्। आमा उता गइहाले छिमेकमा बसेपछि अलिअलि केयर गर्नु परेन? कस्तो आहा
मिठो बनाएर छ।
तिमीले खान्नौ भनेर पनि सोध्नुहुन्न हौ, कति निष्ठुरी मान्छे छ्या।
खाऊ न, आफै बनाछौ अनि बनाएर ल्याएछौ किन नि?
मैले खान्न के दुध चिया त, ग्यास्ट्रिक हुन्छ क्या मलाई त, त्यही भएर खान्न मैले त दुध चिया। भात पनि सिट्ठीमा लाग्ने गराइदिइसकेछु।
कति चाँडो त नि।
म जानु पऱ्यो अहिले, फेरि दिदीले गाली गर्छ। अनि तपाईँलाई बेलुकाको तरकारी रहेछ, दाल रहेछ, अचार नि छ, त्यही खानु है, बेलुका भात पकाउन आउँछ है।
किन यति दुःख गर्छौ के सुन त तिमी?
छिमेकमा काकीले पनि जाने बेलामा
बरु दिदीलाई सघाइदेऊ न, दिदीलाई कति गाह्रो भयो होला।
दिदीले त गरिहाल्छ क्या आफै। मलाई
तिम्रो घरको काम केही गर्नु पर्दैन तिमीले?
काकीले जाने बेलामा सघाइदेऊ है आएर, मेरो छोरालाई केही थाहा छैन भन्नुभएको थियो, त्यही भएर हो के। काकीको वचन हार्न नसकेर मैले त घर त केही गर्दिनँ, मैले केही गर्नै पर्दैन,
यसो बरु बिनालाई सघाए, बिचरा त्यो दिदीलाई कति गाह्रो छ तिम्रो घरमा, बा पनि बुढो भइसके छन्,
छैन, बाले गर्नुहुन्छ बुढो भए पनि काम।
आफ्नो घरमा नि काम गर्ने गर न, यता त भइहाल्छ नि, म गरिहाल्छु नि।
के भइहाल्छ, केही त गर्नुहुन्न, पिँढी नि पुस्नुहुन्न।
एकजना
आज मैले पानी हाल्थेँ, पोछा कहाँ छ कहाँ छ मैले त देख्दैन त, पोछै देख्दैन। पोछा देखेको भए मैले लगाइदिन्थेँ।
ठिक छ छोडिदेऊ, म अहिले खोजेर लगाइहाल्छु नि।
छिटो गर्नु।
ल ल
कस्तो भयो चिया, मिठो भयो?
राम्रो छ।
तारिफ गर्नु न तारिफ, यत्रो काम गरेछु केही तारिफ गर्न आउँदैन?
ठिक छ के, राम्रो गरिछौ भनेछु त।
त्यस्तो राम्रो गरिछौ राम्रो गरिछौ भनेर मात्रै हुन्छ र?
बरु गएर घरमा काम गर, उयो गर, यता अब उ गरेको देख्दा तिम्रो दिदी रिसाउलिन्, तिम्रो बाबा रिसाउनु होला। अब घरिघरि दिनकै दिनकै आउँदाखेरि फेरि तिमीलाई भोलि समाजले नि के भन्ला।
रिसाउनु हुन्न, रिसायो नि म भनिहाल्छु नि, केही भन्दैन। आफ्नो गाउँठाउँमा के पराई गाउँमा गएको होइन,
अब होइन, तर पनि बुझ्दैनन् नि त सुनिता।
केही हुन्न क्या, तपाईँ पिर नगर्नु। कोहीले थाहा त पाउँदैनन्, म जुरुक्क उठेर आउँछु, यति बेला काम सकेर म गइसक्छु, अरूको घर बल्ल उठ्दैछ छन् होला, अनि कसरी थाहा पाउँछन्, कोहीले थाहै पाउँदैन।
ऊ भात सिती लाग्ने बेला भयो होला, के भएको छ फेरि पड्केला।
हेर्नु है त, म गएँ ल, बाई।
ल बाई।
छ्या, कस्तो मुर्दा रहेछ, नजानी भन्दैन, एकछिन बस्ने भन्दैन, लाटो हो कि बाठो हो कि
के गुनगुन गर्दै जान्छन् है यिनी।
चमैको रहेछ यो त। छ्या, यस्ताको पनि मैले फेरि के दुःख गरिदिन आएको छु त।
बिहान बिहानै अब चिया बनाएर ल्याइन्, नमिठो छ भन्न भएन मुखैमा, काम नलाग्ने बनासी उरम थाउलीले। ए नगर भन्दा भन्दै यत्रो दुनियाँ ढङ्ग हेर न ढङ्ग, पानीले प्याट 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 पारेर आधा सुक्खै छ, आधा फेरि भिजाइदिएछ। अब काम के के नगरे भने जस्तो उफुर उफुर गर्दै हिँड्छ, फेरि उसकै घर गरे भइहाल्थ्यो नि। त्यो बिना भनाउँदै फेरि आउँदै आउन्ने, यसो आइदिए पनि कुराकानी हुन्थ्यो, केही भन्ने हुन्थ्यो नि। ऊ छे लगन कि आउँदैन फेरि।
त्यो अर्को पनि कुचो पनि कहाँ पुर्याएर मुन्टी त्यसले कहाँ लगेर फ्याली छैन काहीँ पनि। अब यसैले यो यत्तिकै रल्ल पारेर के छोडेर हिँड्नु, त्यसले छोडे पनि आफूले त अब यस्तो नराम्रो फोहोर के देख्न सक्नु र। यति सफा गरेर अनि जानु पर्यो गोठा गाईलाई घाँस काटेर हाल्न।
के गर्दैछस् दिदी?
के गर्नु नि, यहाँ बसिरहेको छु देखिनस्?
खाजा खाइस्?
खाए खाजा तैँले पकाएर राखिदिएकी रहेछस् अनि खानु परिहाल्यो नि। यति सफा गर्न, यति सफा गर्न भनेर छोडेर गएको त यत्तिकै छोडेर हिँडेछ।
खाजा बनाइन खाम
खाजा पका
गरेको हो क्या? पिँढी हेर त कस्तो थियो, पिँढी गरे कि गरेन?
ए पिँढी मात्रै गरेर हुन्छ, यो आँगन चाहिँ यस्तो फोहोरै राख्छन्? अझ लाज नभयो कि के न काम भ्याएर आएको जस्तो, अनि खाजा बनान खाम रे। अचम्म चाहिँ छ।
भोक लाग्यो लास्टै मलाई।
मलाई त्यत्रो काम गरेर आउने मान्छेलाई चाहिँ खाजा बनाएर राखिदिनु चाहिँ कहाँ हो कहाँ, अझ खाजा बनारे।
सुमनको घर गएको थिएँ क्या, त्यहाँ पिँढी र ऊ गरिदिनलाई चिया बनाएर खानिदिएर आएको।
आफ्नो घर चाहिँ तँलाई मतलब छैन, खालि त्यही सुमनको घर चाहिँ के छ भनेर जा।
ऊ एक्लै छ बिचरा, छोरा मान्छे छोरी मान्छे हुनु र छोरा मान्छे एक्लै हुनुमा कति फरक हुन्छ। हामी चाहिँ आफ्नै छिमेकी नजिक नजिकको, अनि परेको बेलामा त गर्दिन पर्यो त के,
अनि त्यहीँ गएर बस्न त नि, एक्लै छ बिचरा, साथी पनि हुन्छ बरु।
किन त्यहीँ गएर बस्ने हो र? मान्छेले कुरा काट्दैनन्?
अनि काम गर्दिनँ त कुरा नकाट्ने रहेछ नि त फेरि।
एकछिन काम गर्दिन त के हुन्छ र?
एकछिन काम गर्दिनँ, 24 घन्टा त्यहीँ हुन्छेस् दिनदिनै महिनैभरि। अनि एकछिन
भोक लाग्यो कि दिदी, जान रोटी हाल।
तैँले हालेर खानु हुँदैन, तेरो हात छैन?
मैले जाने छु रोटी हाल्न,
नजाने जान्ने नि त, भोलि पर्सि अर्का घर गइस् बिहा गरेर भन्ने चाहिँ के गरेर खान्छेस् नि?
रोटी नै हाल्न जान्नुपर्छ र अर्काको घर जानलाई?
अनि के भोकै बस्छिस् त?
मेसिन छ, मेसिन किन्न लाउँछु बुढालाई।
अनि मिसिनमा बना न त जा।
खै र तैँले किनिदिन्छस् र अहिले त बिहापछि त बुढालाई किन्न लाउँछु नि।
अनि बुढो त्यही मिसिन किनिदिएर बस्ला नि, अरू केही काम नपाएर। त्यो मिसिन किनिदिने खालको बुढो पाइस् भने त हो।
के
अनि त्यो रोटी पकाउने त्यो ऊ पनि बेल्ना पनि नहुने घरमा परिस् भने चाहिँ के गरी खान्छस् खोइ?
त्यस्तो घरमा म किन जान्छु र?
हेरिरहम्ला।
अमेरिका अस्ट्रेलिया बा आमा गएको घर भसी त्यति जब एउटा रोटी मेकर ल्याउँदैनन् र मान्छेले
ल ल्याएर अब गरेर सुखै पाइछस् भने त भइहाल्यो, अब दुःख पाइस् भने चाहिँ भित्र हाल्नुपर्ने हो क्या र, यहीँ राखिदिन्छु म त।
त हुन्थ्यो क्या। अहिले म गर्छु,
यस्तो आँगनामा फोहोर पारेर राख्नुभन्दा त बरु के गर्नु आफूले।
रोटी हाल के जा, मलाई रिस नउठा।
यस्तो कोहीले गरिदेलान् भनेर सघाउलान् भनेर भन्नु परेको होइन, अरूलाई अराए अराए आफैले नगरी हुँदैन, के गर्नु।
बा खोइ
बाखै ऊ गए तरकारी लिन भनेर त्यहाँ खुरुक्क भात पकाएर बस।
म त पकाउँदैन भात सात, मलाई भोक लाग्यो, मलाई रोटी हालेर दे अनि म बल्ल भात पकाउँछु, नत्र म पकाउँदैन।
अहिले यही कुच्चोले हानेर हात सात भाँची राखिदिन्छु बरु, अनि हात पनि छैन, बरु आफै पकाएर खुवाउँछु अनि भनेर।
त कहाँ जान लाग्योस् र?
म घाँस काट्न जानु लाग्यो।
नजाके अहिले घाँस काट्न।
जान त, तँ एक डोको घाँस काटेर लगेर गाईलाई हाल्दे, म पकाएर राखिदिन्छु जा।
अहिले दिउँसो नै म दिउँसो काटिदिन्छु, पहिला मलाई रोटी पकाएर दे।
आफूले त यहाँ मरुन्जेली दुःख गरेर काम गरेर आए खान पाएको छैन, तँलाई यहाँ रोटी लहर लहर गाउँ डुलेर आउनेलाई चाहिँ रोटी चाहिएछ।
गाउँ डुलेर भन्छ, कहाँ चाहिँ डुलेर आएको छु र म?
अनि कहाँ चाहिँ गएर आइस त बिहानभरि?
त्यही सुमनको घर गएर आएको भने चाहिँ गाउँ हो त्यो चाहिँ।
त्यही सुमनकै घर गएर खाएर आउनु पर्थ्यो नि त, काम गरेपछि खान दिएन?
खान नपाएर गएको हो र म?
अनि काम चाहिँ नपाएर गएको हो त, आफ्नै घरमा काम थियो त नि।
एकछिन सहयोग गर्दिनँ गएको नि।
अनि सहयोग गरिदिएपछि त खानु नि पर्यो नि त, भोक लागेपछि। भोक लागे बनाएर खा, नलागेदेखि बसिराख थचेर।
यस्तो कुरा गर्छ कि यो कस्तो, अरूको दिदी बहिनी कति माया गर्छन् आफ्नो बहिनीलाई, तर यसले अह यो त दुश्मन जस्ती छे।
यहाँभन्दा माया त तँलाई कति गर्नु पर्यो। त्यहाँ खुरुक्क खाना बनाएर राख, बा तरकारी लिन गएको छन्, म घाँस काटेर आउँछु। अहिले फेरि त्यहाँ म आउँदाखेरि खाना पाकेर रहन्छ भने त तेरो हात खुट्टा भाँचिदिन्छु म त।
भाँच न भाँच, आइज भाँच।
मैले जिस्क्याएको होइन हेर कान्छी, म त फेरि साँच्ची भाँचिदिउँला। त्यहाँ खुरुक्क खाना बनाएर राख, मैले जिस्क्याएको होइन तँलाई।
बेउरा
तँ देखेर असाध्यै रिस उठ्न लागिरहेछ आजभोलि मलाई, जति भने मान्दिनस्।
खालि गाउँ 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 गर्छ। सुमनको घर थोडी न गाउँको, म भोलि बिहा गरेर जाने घर। त्यस्तो बाआमा अमेरिका गएछन्, किन त्यसको घर त ल्याइहाल्छन् नि सबै कुरा। अहिले पो त एउटै छोरा मान्छे छ, उसलाई केही कुरा किन्ने मेसो छैन, केही छैन र पो त्यस्तो भए त पछि त ल्याइहाल्छ नि, म गएर भनेपछि ल्याइहाल्छ नि। आफ्नो बनाउँदै आफ्नो घर, यो त अब माइती जति दुःख गरे नि आफ्नो हुने होइन, किन दुःख गर्ने? म त गर्दैन, म त सिधै गर्ने दुःख डाइरेक्ट गर बिहे गर्ने घर गर्ने हो, नत्र भने गरिन्न यस्तो जाब गर दुःख सुख। जति दुःख गरे नि के घर दाइजो दिने नि होइनन् होला, केही गर्ने नि होइनन् होला। भाइ क्या र गई फेरि रिस उठ्छ न तरकारी केही हुन्छ, के पकाइदिने होइन त, चक्ख लागेर आउँछ। पानीको एउटा थोपो छैन, भात पकाए मात्रै भनेर हुन्छ, पानी हुन पर्दैन। रिस उठ्ने उसले चाहिँ के काने संसारै गरे जस्तो झ्याउ लाग्छ हौ। म त केही काम गर्न मन लाग्दैन मलाई यो घरको। पानी आएको भए त हो, यो पानी पनि यो धारो पनि जोड्ने मात्रै छ क्या, त्यत्रो 70,000 हालेर धारो जोडेको, एक पानी एक दिन आए महिना दिन आउँदैन, के खाना जोडेको हैछ त 70,000। बरु मान्छे काम गर्ने मान्छे राखेको भए 2 वर्ष पुग्थ्यो।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। रस्त। ए बिना,
हजुर
के गर्दैछौ?
घाँस काट्न लगाएको। अनि हजुर चाहिँ कता हिँड्नु भएको नि?
कता हिँड्नु नि, यसो धान झाट्नु पर्ने थियो, अनि यसो मासतिर गएर भनौँ कि मान्छे भनेर हिँडेको नि।
हो र, कहिले झार्न आँट्नु भएको?
मान्छे पाए त आजै कि त भोलितिर,
आजलाई त आजै त कहाँ पाइन्छ होला र, सबैको आफ्नो आफ्नो धान झार्नु होला।
नभए पनि भोलितिर झान्नु पर्ला, नभए अब आमाहरू पनि बाबुहरू पनि सबै परदेशतिरै रह्यो के रे,
ए एक्लै है, गाह्रो हुन्छ नि फेरि सबै कुरा काम गर्न झ्याउ हुन्छ।
गाह्रो छ नि मलाई पनि। अनि के छ त बिना हालखबर?
ठिकै छ, के हुनु र, यस्तै घाँस सास काटो,
कति काममा बिजी, कति चाहिँ घाँस सास काट्ने हो। आजभोलि त भेटघाट हुन नि छोडो, साथीभाइ त एकदम निष्ठुरी भएका छन् क्या आजभोलि।
के गर्नु अब, कामले नै भ्याइँदैन वस्तु भन। अब खेतीपाती मेरो नि त्यस्तै हो, हजुरलाई थाहा छँदै छँदैछ। धान भित्राउनु भन, अब धान नसिद्धिँदै गहुँ छर्नु भन, लसुन रोप्नु भन, यसो अलिअलि सागसब्जी लाउनै परिहाल्यो। यहाँको साग हेर्नु न, यहाँ फुलेर गइसक्यो, यो टिप्नु पर्ने, यसो गुन्द्रो हाल्नु पाए त खान हुन्थ्यो।
सागको नि उमेर ढल्के जस्तो छ।
ढल्क्यो अब के गर्नु,
सागको मात्रै होइन, मान्छेको नि उमेर ढल्के जस्तो छ। के छ त नि अब यसो विचारहरू छैन बिहे सिए गर्ने?
अब ढल्क्यो नि। अब बे त अब हेर्नुपर्छ, अब बाले के भन्नुहुन्छ, अब बाले गरिदिनु होला नि बिस्तारै, अब यत्तिकै बसेर त नहोला, बिहा त गर्नु पर्ला। अब बाले
अनि बाले चाहिँ बिहा नगर्देसी आफै नगर्ने?
कहाँ आफै गर्नु हो, बाले मारिहाल्छन् नि।
आफै चाहिँ बिहा गर्छन् त, बाले गरिदिइहाल्नुहुन्छ नि।
गर्न परिहाल्यो नि, अब बाले नबुझेपछि आफै छोरीले आफै बुझ्न पर्यो नि त। अनि
बुझिहाल्नुहुन्छ नि, अहिलेको समयमा उसै पनि अब उमेर पुगेरै बिहा गरिदिन्छन् क्यारे। अब बाले बिस्तारै गरिदिनु होला नि।
आफूलाई नि एक्लो जिन्दगी धेरै गाह्रो भइसक्यो।
अनि बिहा गर्नु न अब हजुर पनि, अब बुढेसकाल लाग्न लागिसक्यो अनि के
बिहा गर्नलाई बिहा गर्ने जोडी चाहिएन।
जोडी खोज्नु नि अब।
अब खोजेका रोजेकाले अब धेरै लाउँदैनन्,
टेर लगाइहाल्ला नि, तपाईँले मन पराएपछि अब मन पराउनेले पनि मन पराउलान् नि हजुरलाई।
त्यस्तो भन्ने कुरा नबुझिने।
कस्ता राम्रा राम्रा रोजेर बस्नु भयो होला।
राम्रो राम्रो त के भन्नु, अब राम्रै मान्छे नजिक नजिककाले हेर्दैनन्,
हेर्लान् नि अब हजुर पनि राम्रो हुनुहुन्छ, अब हजुर जस्तै राम्रीले हेर्लान् नि त।
धेरै कुरा बङ्गाएर कुरा गर्न पर्दैन के।
अनि के त बङ्ग्याएर रे अझ अब फेरि राम्रो कुरा भयो, सही कुरा गर भने बङ्ग्याएर रे अब।
बुझ्नेले कुरा नबुझेपछि यो मन त त्यसै रुनी नै भयो भन्ने गीत जस्तै नगराउन यार बिना।
अनि के बुझ्ने हो र, मैले बुझ्नेले बुझ्दैकै होला नि, मैले त के बुझिदिने हो र।
अब बासँगै कुरा गर्न पर्ने बिहाको लागि
अनि होइन त नि, अब कहाँ आफै बिहा गर्ने सोच गरेर हुन्छ त। बाले त अब घरको बाले फैसला गर्ने हो नि त।
मन मिलो भने सुट्ट भागेर बिहा गर्न मिल्दैन?
आमै कहाँ भागेर बिहा गर्छन्, मार्छन् बाले, खुट्टा भाँच्छन्। अब बा पनि बुढा भइसके, अब बहिनी पनि अल्लडै छे, अब के बिहा गर्नु हो र खै।
ए भनेपछि बाले जहाँ दिन्छन् त्यहीँ जाने विचार छ।
त्यही हो, मैले त अहिलेसम्म कसैलाई हेरेको नि छैन, कसैलाई मन पराएको नि छैन।
त्यही त तिम्रो राम्रो बानी छ त नि।
त्यही भएर बाले जसलाई दिन्छन् त्यसैसँग बिहा गर्ने हो नि।
ल ल बिना, अहिले लागे म, पछि गफ गर्दै गरौँला।
हस् हस्, फेरि ढिलो होला अब। हुन्छ, फेरि ढिलो होला नि धान झार्ने मान्छे खोज्नलाई। मेरो नि ढिलो छ, यहाँ गाईलाई घाँस काट्नु छ, फेरि लसुन रोप्न जानु छ, गहुँ छर्न यत्तिकै छ, धान त बल्ल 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 भित्राइसक्यो।
त्यही त।
अब एक वर्षभरि खाने बाली त भित्राउनु पर्यो, लाएपछि त फल्छ, फल्ने समयमा लाएन भने काम छैन। यसो अलिअलि सागपात पनि काउली साउली नि रोप्नु पर्यो, आलु रोप्नु पर्यो। आफूले रोपेको राम्रो हुन्छ, अर्ग्यानिक कुरा आफूले फलाएको, त्यही भएर गर्नु पर्यो नि। अब बहिनीले खासै गरिदिने होइन, सबै आफैले गर्नुपर्छ। बा पनि बुढो हुनुहुन्छ, अब बालाई के भन्नु, उसै पनि बालाई त अब काम लाउने कुरै भएन, त्यत्रो हुर्काइ बढाइ एक्लै गर्नुभयो हामीलाई। बुढेसकालमा त के भन्ने हो र बालाई पनि।
त तातो चिया पनि, चिया त चिप्रै पोल्ने भने कति तातो। ओहो,
बा नमस्कार,
ए नमस्कार बाबु, नमस्कार। ल बस्नु बस्नु बाबु।
सन्चै हुनुहुन्छ?
सन्चै छ बाबु, बुढो मान्छे कहीँ जान सक्दैन, यो दलानतिरै यसो हेर्ने बस्ने हो।
चिया खाँदै हुनुहुन्छ?
हजुर हजुर। अँ बाबु चिया खाएरै बसिरहे म बेला बेलामा यसो टोलिने बाटो। अनि बाबु कति कामले त यहाँ यसो
यत्तिकै एउटा यसो बासँग कुरा गरौँ भनेर नि।
बेला बेला कहिले आउँदैन थियो
अनि के छ त बा खबर?
बाबु? अब ठिकै छ, राम्रै छ, अहिलेसम्म बाँचिया छ। खबर त्यही त नि सबभन्दा मुख्य खबर।
त्यही त, अब हाम्रो बाआमा पनि अब अमेरिकातिर गएको, अब उता ग्रिन कार्ड नबनेसम्म आउने जाने कार्ड ग्रिन कार्ड बनाउनु पर्छ। अब अमेरिकाको कार्ड नबनेसम्म नेपाल नफर्किने रे, अब 5-10 वर्षै लाग्छ होला।
ए
अब फेरि अब के गर्छस् छोरा, अब आफ्नो विचार गर, अब तँलाई गाह्रो पनि छ होला, एक्लै छस् भन्छन्। अब घरमा काम गर्ने नि त्यस्तै भयो बा, अब उमेर पनि भयो।
बाबु चाहिँ यहीँ घरमै, बाबाआमा चाहिँ अमेरिका।
अँ अमेरिका अब हजुरलाई थाहै छ त, दाइले अब लगेको, अब उतै कार्ड सार्ड बनाइदिनु पर्यो बा आमाको, अब आउने जानलाई सजिलो हुन्छ भनेर।
ए पछिको लागि त राम्रो पनि हुन्छ त्यो।
अनि अब आफूलाई नै एक्लै अब साँझ बिहान यसो खाना पकाउन यो गर्न पनि अब अप्ठ्यारो, घरमा खेतीबारी थुप्रो छन्, अब काम गर्न पनि अप्ठ्यारो, के गर्ने अब गाह्रो गाह्रो भएको छ।
अब के गर्ने होला त खोइ, अब के म के कुरा छ कस्तो छ त्यति मलाई थाहा पनि छैन।
अनि बिनाको चाहिँ बिहे गर्ने सोच केही गर्नु भएको छैन बाले?
छोरीको
हजुरको जेठी छोरी।
खोइ अब त्यति सोध त मलाई के पनि छैन त बाबु अहिलेसम्म।
त्यही त, उमेर पनि भइसक्यो, कान्छी पनि अब सुनिता पनि ठुलै भइसकेछिन्।
दिदी बहिनी, दिदीभन्दा बहिनी ठुली छ भने बहिनी चाहिँ बरु हात्ती जस्तो मोटी छ, दिदी चाहिँ पनि सुकुटो च्यापरी छ।
बिचरा अब बिनालाई त घरको काम सबै काम, अब काम व्यवहारदेखि लिएर सबै उसैलाई छ के अरे, अब उसलाई त अनि टेन्सन हुने भइहाल्यो नि।
के हो अब जेठी छोरी अब सबै टेन्सन भइहाल्यो नि, यो खेतीदेखि त्यहाँदेखि लिएर वस्तु भाउ यताउति, अब खेताला पात खाजा भात त अब के गर्ने, गाह्रो छ।
त्यही त नि, अब कुरा जति घुमायो नि गाँठो एउटै हो भने जस्तै हो बुवा।
भन्नुहोस् भन्नुहोस् न।
अब यसो हजुरहरूले अब गाह्रो अप्ठ्यारो मान्नुहुन्न भने अब मेरो नि अब घर खेती सबै कुराहरू परिवार चिनेकै हो, हजुरहरूले पनि अप्ठ्यारो मान्नुहुन्न भने मैले त सोचेको यसो अब हजुरले के विचार गर्नुहुन्छ, अब बिनाको बिहे गरिदिने नै सोच गर्नु भएको छ भने बिनाको हात मलाई दिनुहुन्छ कि भनेर म त यसो हजुरसँग गुनासो पोखौँ कि भनेर आएको।
अब खोइ अब म त के भन्नु बाबु, अब म त के भन्नु।
बिना पनि अब सानैदेखिको मेरो साथी, अब हामी सँगै सँगै हुर्केको, सबै अब चिनजान छँदैछ। उसले पनि सायद अब नराम्रो मान्ला जस्तो मान्दैन मैले। अब हजुरको तर्फबाट अब अस्ति अस्ति कुरा गर्दाखेरि बिनाले पनि अब बाले के गर्नुहुन्छ, बाले जसलाई दिनुहुन्छ अब त्यही अनुसार विवाह गर्नु पर्ला भने जस्तो सुनेको थिएँ। अब हजुरको फैसला के छ?
अब यसो छ बाबु, अब मैले एक्कासी निर्णय गर्न सक्दिनँ होइन।
हजुर हजुर।
अब पहिला अब छोरीको मन के छ, कसो छ, के भइरहेको छ, अब छोरीसँग सल्लाह गर्नु, छोरीको निर्णय के गर्छ। अब अहिलेको समयमा बाउले भनेको कुरो नि मान्दैन, मैले फेरि एक्कासी निर्णय गर्नु सक्दैन। त्यो कारणले अब साथी पनि हो, अब पहिले काम गरे पनि हो, चिनजानी भएको हो। यसो त्यहाँ के छ निर्णय, अब मैले त अहिलेसम्म सोधे पनि छैन, भने पनि छैन। अब कुनै कुटुम्बहरू माग्नु नि आएको छैन होइन। नआएको कारणले अब मेरो छोरी बढी ठुलो छ ल आइज भन्ने कुरो नि हुँदैन होइन।
हो।
अब काहीँ नभएको ल आइज आइज भन्नु।
अब मलाई त अब काम साम बिनाको अब लक चलन संस्कार अब उसको मेहनत सबै कुराहरू देखेको छु। अब त्यत्तिको मान्छे पाएपछि मलाई चाहिँ मेरो जिन्दगी जान्छ, राम्रै हुन्छ जस्तो लागेको छ बा। अब त्यही भएर हजुर पनि मेरो बा जस्तै बा सम्मानकै मान्छे हो, अब बाहरूको साथी नै हो हजुरहरू पनि। अब यसो हजुरलाई अप्ठ्यारो लाग्दा लाग्दै पनि यसो कुरा राखिहालौँ, अब हुन्छ भने हुन्छ, हुन्न भने ठिकै छ भन्ने हिसाबले अब कुरा राखेको हो। यसो बिनासँग कुरा गर्नु नि त बा, यसो सोधपुछ गर्नु नि त।
अब भरे आउँछ, म कुरा राख्छु। छोरी अब कुटुम्ब आए, अब चेली भएको ठाउँमा कुटुम्ब आउँछन्, सिनो भएको ठाउँमा गिद्ध आउँछ, त्यसमा केही दुबदी छैन।
हजुर। हो हो।
अब बाबाआमा पनि अमेरिका गएको छ अरे अब भनेर कुरा गरे। अब विचार के छ, मन के छ होइन। अब मसँग नसोधिकन त निर्णय गर्नु सक्दैन, फेरि हामीले भनेको कुरो खाँदैन। अब त्यो सल्लाह अनुसारको भएर म सल्लाह गर्छु।
हुन्छ, अब अहिलेको जमानामा अब बा आमाकै जबरजस्तीमा बिहा गर्ने चलन पनि भएन क्यारे।
भएन हो।
अब बिनाले के सोच गर्छिन् एकचोटि कुरा राखिदिनु, अब कुरा राखिदिनु, अब उनले हुन्छ भनेको खण्डमा मबाट चाहिँ एकदमै राजी खुसी छ बा। अब नजिकमा नजिक अब हजुरलाई नै हेरफेर गर्न सजिलो हुने बिनालाई अब धेरै टाढा पनि भएन, त्यस कारणले अब त्यति कुरा राखौँ भनेर आएको हो बा। अब
हुन्छ बाबु हुन्छ, म कुरा राखौँला। अब पहिलो पालि आएको कुटुम्ब फेरि लक्ष्मी पनि हुन्छ होइन।
हुन्छ। हजुर।
लक्ष्मी किनभने अब कन्या अर्थमा आएको त
अब हजुरलाई नै थाहा छ नि अब मेरो व्यवहारहरू, मेरो अब पढाइ लेखाइ, मेरो परिवार, मेरो सबै कुरा हजुरहरूले सानैदेखि मलाई देख्दै आएको, चिन्दै आएको।
अब हजुरहरूले नचिनेको मान्छेलाई दिने कुरो पनि भएन, त्यस कारणले अब नजिकमा नजिक नातामा सम्बन्ध गाँसौँ कि भन्ने कुरा गरेको भए यसो अब त्यति कुरा राख्न आएको थिएँ, यसो विचार गर्नु होला है।
हुन्छ बाबु, हुन्छ। अब हामी पहिले नै उसै नै साथी उसै नातो, झन् अब दुई घरको एक घर भएपछि झन् साथी नातो भइहाल्यो।
हजुर
अब म कुरा राखिदिउँला, यस्तो यस्तो भयो छोरी, के छ विचार, अब हामीले निर्णय दिनु सकिनँ, अब त्यो मुखबाट खोल त न अरू पनि छ कि भन भनिसकेपछि अब उसले भन्छ, उसले मन्जुरी गर्यो भने हामी कुरा पनि काट्न सक्दैन, काटेर पनि हुँदैन कि भोलि हामी जबरजस्ती।
हुन्छ बा। हजुर हुन्छ बा, फेरि अहिले म लाग्छु है।
ल ल ल बाबु, ल बिस्तारै, ल ल ल ल ल ल बिस्तारै लाग्नु।
ए हुन्छ, हस्
अब म यहीँ बस्छु, छोरी आउँछ अहिले, छोरीसँग म गफ।
हुन्छ बा, के हुन्छ मलाई खबर दिनु होला।
ल बाबु, ल ल।
त्यो रेखाले नि बिहा गरी चाहिँ के अरे, तैँले कहिले गर्ने होस् त नि, त बुढी भइस अब
अब भए त अब के गर्नु त नि। ऊ सुमनले त हिजो आएर मलाई जिस्काइरहेको थियो, बिहे गर्ने उमेर भयो अब के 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 भन्दै कुरा गरिरहेको थियो, के भने हो।
बिहा गर्ने के भन्थ्यो तँलाई? ए तैँले बिहा गरिस् भने अब त्यसको मेरो पालो आउँछ नि त, तैँले नगरी मैले बिहा गर्ने कुरा भइन के अरे। अनि त्यो तैँले बिहा गरिदिस् भने अनि उसले र मैले नि बिहा गर्न हुन्थ्यो भन्ने सोचेर भनेको होला कि।
ए हो र,
तैँले चाहिँ के बुझिस् र?
खोइ है मैले त केही नि बुझिनँ, तँलाई जिस्काएको हो कि तँलाई भनेको हो कि मलाई भनेको हो कि, मैले त केही नि बुझिनँ।
छ्या है, तँलाई चाहिँ किन भनोस्, त्यो सुमनले तँलाई मन पराउँछ जस्तो लाग्छ?
के थाहा त अब त्यस्तै त्यस्तै कुरा गर्थ्यो, मलाई मन पराएको जस्तो नि कुरा गर्थ्यो।
यो बाउलाई फेरि किन तँलाई मन पराओस्?
मैले त भनिदिएको त कति राम्रो राम्रो छन् होला।
तैँले चाहिँ छिटो बिहे गरिदिए देखुन्, उसको र मेरो चाहिँ पालो आउँथ्यो, हामीले गर्न हुन्थ्यो भन्ने सोचेको हो क्या त्यसले। तैँले कुरै
ए तैँले सुमनलाई मन पराइछेस्?
कस्तो यसै म त्यसका घर काम गर्न जान्छु
ए हो र, कुरा त्यस्तो पो हो।
के को कस्तो थाहै नपाए जस्तो नगर न यार तँ फेरि यार।
खै अब के थाहा त, काम गर्न त गइरहन्थिस्, अब न मन पराएर गएको न, अनि मलाई त सहयोग गर्नलाई एक्लै छ त्यही भएर भन्थिस् त, अनि के थाहा त।
सहयोग त एक्लै त छ बिचरा, सहयोग त सहयोगै गर्न गएको हो नि, एक्लै छ बिचरा, अब सहयोग नि गर्न गएको, अब मलाई ऊ पनि राम्रो पनि लाग्छ, अब बिहा पनि गर्ने हो के रे।
त्यही त कुरा बुझ्ने हिसाबले भनेनन्, कहिले अब मलाई मन पराएको जस्तो नि कुरा गर्थे, अब मलाई बिहा गर्ने होइन भन्दै म।
त्यही त क्या, तैँले बिहा गरिदिए हाम्रो पालो आउँथ्यो भनेर हो क्या, त्यस्तो भरममा नपर्के कहाँ तँलाई हेर्छ,
ए ल न ल बिहा नगरौँला, म यत्तिकै बा पालेर बस्छु, तैँ गर बिहा।
के को बा पालेर बस्ने हो, खुरु खुरु गर।
मलाई बिहा नगर्ने भनेर सोधिरहेको थियो, ए म त नगर्ने, अब बा एक्लै बुढो बा हुनुहुन्छ भनिदिएको मैले त।
तैँले पहिला छिटो छिटो गर अनि मैले बिहा गर्ने हो।
मैले बिहा किन गर्नु पर्यो त, तँ गर्न, अहिलेको समयमा त बुइनीले पहिले गरिहाल्छन्, म नगरौँला तैँ गर।
हेर त कति राम्रो फुल,
मैले भर्खरै टिपेर ल्याएर झाँस फालिदिएको थिएँ, ऊ त्यहाँबाट ल्याएको नि।
कहाँबाट टिपेर ल्याइछस्? त्यसै फेरि
अब हो त अनि के त्यसै नि। अनि तैँले पनि मन पराउँछ, तैँले मात्रै मन पराउँछस् कि सुमनलाई? सुमनले पनि तँलाई मन पराउनुहुन्छ?
मन पराउँछै त होला नि, मन पराउने भएर त।
मन पराउँछ कि मन पराउँदैन उसले थाहा छैन, यत्तिकै त्यस्तो भनिदिइरहेछ।
म जस्तो स्मार्ट मान्छेलाई किन मन नपराउने र? पढाइ राम्रो छ, बुझेको छु, राम्री छु। ए अलिकति मोटो भन्ने कुरा हो यो चाहिँ, अब म डाइट गरेर घटिहाल्छु नि।
के थाहा के भन्न सकिन्छ र है, मन नपरा भोलि पर्सि मन नपराउने रहेछ भने अनि खिचुक्क पर्नु पर्ला। फुपू अहिले चाहिँ बुढो बुढो हो, हिँड्न नभन है फुपू।
धेरै असर नबल, रिस गर्छ मेरो जे कुराको पनि आफू।
के रिस गर्नु नि, तैँले जे गरे पनि मलाई रिस छैन हो, मेरो बहिनी होस्, मैले भन्दा तैँले सुखै पा। उसले यदि मन पराउने रहेछ भने त्यहीसँग बिहा गरेर राम्रो छ केटा। अब के गर्नु मैले त,
बा
बा कहाँ जानुभयो कोही?
ओ बा, भात पाको
ए छोरी पाक्दैछ अब छोरी, ल।
अचम्मको कुरा फेरि बाले भात पकाउनुहुन्छ त बिचरा,
के हुन्छ त? बाले भात पकाउनै हुन्न त?
अनि
हामीले पकाएर खुवाउने हो नि बालाई। अब जति खुवाउनु पहिले सानो हामी छौँ खुवाइहाल्नु भयो नि बाले पकाएर,
छोरी
हजुर बा,
हामीले पकाएर खुवाउनु।
एउटा खुसीको खबर सुनाएको थियो आज,
के बा
के खुसीको खबर हो बा, भन्नु न।
अब भनौँ कि नभनौँ।
भन्नु न, खुसीको कुरा त किन नभन्ने हो र?
सुमन आएको थियो बिहाको लागि,
बिहाको लागि? कसको?
दिदीको बिहाको लागि।
दिदीको बिहाको लागि? तैँले बिहा गर्न लागि होस् र कोहीसँग?
होइन छैन, मैले त कोहीसँग कुरा गरेको
बिहाको लागि हात माग्नु आएको थियो
कसको?
छोरीको, जेठी छोरीको।
को सुमनको अरू कसैलाई?
सुमन आएको थियो अनि बिहाको लागि।
कसको लागि हात मागेको थियो त नि? कसको लागि हात मागेको थियो?
अब मेरो छोरी ल बुबा अब तपाईँको छोरी दिनु पर्यो, म त्यसलाई भन्नु थाल्यो।
त्यसैलाई? यसलाई माग्न आएको होइन क्या, मलाई माग्न आएको हो। यी बा कुरै नबुझेर।
अनि मैले के भने अब मैले एक्कासी निर्णय गरिदिन सक्दैन, छोरीसँग सल्लाह गर्छु, छोरीले के भन्छ त्यो अनुसारको कुरा गर्छु भनेर चाहिँ मैले भनेको छ। कुरा गरिदिनु, त्यो खबर पनि ल्याइदिनु भन्ने कुरा।
हुन्छ भनिदिनु न, म त गरिहाल्छु नि।
तिमीलाई होइन के, दिदीलाई माग्न आयो क्या।
कस्तो कुरा गर्नुहुन्छ फेरि, किन दिदीलाई माग्न आउँछ त के?
अनि यसले त फेरि यसले चाहिँ सुमनलाई मन पराउँछु भन्छ त बा।
सुमनले त दिदीलाई मन पराएको छ, दिदीको
खै अब यसले चाहिँ
हजुरले उल्टो सुन्नुभयो होला कि औषधि दिथिस् कि दिथिनेस्?
हातमा आएको छ। होइन के होइन, उसैले आएर मसँग कुरा गरेर सबै कुरा भनेको छ।
म फोन गरेर सोध्छु, अर्की पार भइहाल्छ नि।
तँलाई मैले त्यही भएर अघि नै भनेको सुनिनस् अनि?
तेरो सम्बन्ध रहेछ नि त त्यसो भएदेखि त, नत्र भने किन तँलाई माग्न आउँछ त?
सम्बन्ध छैन क्या मेरो। म अस्ति हिजो म घाँस काट्दा पनि मलाई नि जिस्काइरहेको थियो त मैले
मुर्दाहरूको घर गएर म गोठालो जस्तो काम गर्ने। हेलो, कहाँ हुनुहुन्छ? घर आउनुभएको थियो हाम्रो? ए, अनि बिहाको कुरा गर्नुभएको थियो अरे त दिदीसँग। के नचाहिने कुरा गर्नुहुन्छ है तपाईँ फेरि?
के भन्नु
तेरो सम्बन्ध रहेछ नि त पहिलाबाट होइन? तिमीहरूले नाटक गरेको होइन मसँग?
अझ फेरि म
मुर्दाहरूको घर गएर मैले त्यसरी बिहान बेलुकै काम गर्ने त दिदीको नाममा कलङ्कै रहेछस्। यस्तो गर्दै रहेछ हेर्नु न बाहिरले मलाई छैन, मैले अघि भर्खरै सोद्धा पनि केही छैन केही छैन भने कि, तर यिनीहरूले भित्रभित्र यस्तो षड्यन्त्र गरिरहेछ।
के षड्यन्त्र गर्नु नि, त्योसँग बोलेको त्यति हाँसेको बोलेको नि होइन, त्यहाँ घाँस काट्दाखेरि कुरा गरिरहेको थियो
त्यसै तँलाई भन्न आउँछ, म उसको घर दिनरात जाने मान्छेलाई केही नभनिकन त घाँस काट्दा काट्दै त्यहीँ तँलाई छोप्न आउँछ। नहुने कुरा नगर है त।
कि दिनरात काम गर्दैमा मन पराउनै पर्छ भन्ने हुन्छ, मन पराउँछ नै भन्नुपर्ने हुन्छ।
के गर्न पर्छ त उसको?
मैले सोद्धाखेरि चाहिँ मैले त्यही भएर तँलाई सोधेँ होइन अघि, उसले नि मन पराउँछ भनेर।
होइन, यो छोरीहरूको जात के हो, भित्र भित्रै भित्र भित्रै के गरे भने क्या तिमीहरूले?
मैले बिहा गर्ने भनेर मैले ठिक्क पारेको केटो यसले त्यस्तो गर्ने, हेर्नु न।
मैले केही गरेको छैन कि त्यस्तो त कस्तो कुरै बुझ्दिनँ। उसले अब मलाई मन पराए त मेरो गल्ती हो त, मैले उसलाई कहिले मन पराएको छु त?
के थाहा त के गरेछस् तैँले मन नपराउँदा।
माग्न आउँदैमा म जानुपर्छ भन्ने हुन्छ त? तैँ जान त, तैँ बिहा गर, म गर्दिनँ।
अब तँलाई त्यस्तो तेरो त्यस्तो टार्गेट भएपछि मलाई लोग्छ यस्तो? मैले त्यसको घर गएर कति काम गरेँ, कति काम गरेँ मैले। आफ्नो घर सिङको नभाँचेको मान्छे, त्यसलाई चिया पकाएर त्यसको भुँडी फुटाउने काम गरेँ, पिँढी पुछिदिने, आँगन बढारिदिने, कति काम गर्थेँ मैले।
होइन होइन छोरी, यता सुन, अब अन्ठो केटै नपाएको जस्तो एउटा केटालाई दुईवटा केटी झुट खेल्ने हो, हानथाप गर्ने हो।
यो हो नि त, यो बाहिर हेर्दा सोझो एकदम देखिन, भित्रभित्र यस्तो चाल चल्दै रहेछ यसले।
मेरो चाहिँ के गल्ती छ क्या? मैले त्यस्तो केही गरेकै छैन, उसलाई मैले मन पराएको नि छैन, म उसँग त्यस्तो त्यति धेरै कुरा गरेको नि छैन।
त्यसो भए जा गएर भनेर आइज त्यसलाई, मेरो बहिनीले उ गर्छ, ए म त सब बिहा सिया गर्दिनँ भनेर आइज जा,
ए म बिहा नगरौँला क्या, तैँ बिहा गर, मलाई त्यो बिहा गर्नु नि छैन, त्यहीसँग गर्नु छ भन्ने नि छैन, म बिहा गर्दिनँ, तैँ गर, म गएर भनेर कुरा गरेर आउँछु, सम्झाएर आउँछु।
गएर भनेर आइज जा, गएर भनेर आइज।
छोरी तिमी के रिसाएको भने क्या? रिसाउनु पर्छ, अन्य केटा पाउँदैन।
रिस उठ्छ नि, अरू केटा पाउनु नपाउनेको कुरा छैन नि। मैले आफ्नो सोचेँ, ए जाडो भनिनँ, गर्मी भनिनँ, त्यसको बाबाआमा घर छैनन् भनेर मैले त्यसको घर गएर कति दुःख गरेँ। ए के खान्छ के लाउँछ, अब त्यसका लुगा धोइन कि के गरिनँ मैले। अहिले आएर त्यसले आएर लाजको मर्नु त मेरो दिदी माग्न आउने, त्यसलाई लाज नभएको।
पहिला त अब दिदीको बिहे नगरी कान्छीको बिहे हुँदैन, कान्छीको बिहे अलिक पछि दिदीको नगरिकन दिदीको गर्ने
अनि के मैले दिदीलाई नदिकन मै अघि लाएर जान्छु भनेछु र भनेको के मैले नै हेरेको केटोलाई दिदी चाहिँ किन दिन पर्यो भन्ने कुरा त हो नि। त्यही पनि तपाईँलाई मेरो काम माया छ र त्यही जेठी छोरी भए तपाईँलाई संसार भइहाल्छ नि।
कहाँ हुन्छ, कहाँ त्यसो हुन्छ छोरी? हुँदैन, त्यो भन्नु मिल्दैन। अब राम्रो केटा आउँछ, राम्रो घरको घरानीको चाहिँ राम्रो खानदानको केटा वरिष्ठ आयो भने यतिकै छोरी के हाम्रो छोरी केमा चाहिँ कम्ती छ, केमा चाहिँ कमजोरी छ,
दिनु तपाईँको जेठी छोरीलाई राम्रो वरिष्ठ घरमा दिनु, बेसिया गर्दिनँ म त।
केमा कम्ती छ, केमा घटी छ? खानदानको केटा आयो भने खानदान घरको घर आयो भने दिने नि।
तपाईँको छोरी सर्वस्व गुणले एकदम पुख्त छ, त्यहीलाई दिए भइहाल्यो। मै छु नि अलक्षिणी नि मै, जन्मिन बित्तिकै आमा पनि खाइहालेँ, घरको काम नगर्ने नि मै, म त भइहालेँ नि, म त राक्षसै भएँ नि।
नरिसाउनु, के नरिसाउनु हुँदैन। अब दुःख पायो भनेर त्यो केटासँग गर्नु पाएन भनेर जे पनि म भटभटेर हिँड्छ। कहाँ छोरीहरूको के ताल के बुद्धि हो? अब एउटा केटालाई दुई दुईवटा केटी जोत खेल्ने, अरू केटा नपाएको जस्तो पाइहाल्छ नि। संसारमा के मरेछ संसारमा? एक ठाउँ न एक ठाउँ जन्मेछ, एक ठाउँमा बिहे हुन्छ। भविष्य के आजको मात्रै दिन, आजको मात्रै भविष्य हेरेर हुन्छ, पछिको भविष्य के गर्ने नि? दुईवटा छोरी एउटै जग्गा जाने, भोलि मलाई के होला कसो होला भने केही थाहा छैन छोरीहरूलाई। केही अलिकति कमसेकम दिदीको बिहे गरिसकेपछि मेरो नि बिहे हुन्छ, मलाई नि आउँछ पालो। अलि ठुलो खालको इज्जतदारको, अलिक घरन्ने खालको केटा आयो भने त हामीले पनि देख्दा हेर्दा बुझ्दै थाहा हुन्छ नि, यो खालको यस्तो केटा छ, यो खालको यस्तो केटा छ, यो खालको यस्तो हुन्छ, बोलीबाट थाहा हुन्छ, हिँडाइबाट थाहा हुन्छ, सङ्गतबाट थाहा हुन्छ नि। दुध माया छ, दुध गरेछ गरेछ।
घर नजिकको बारी पनि पुरै मकैको नलसम्म काटिएको छैन, अब जाँगा नि लाग्दैन, के गर्ने, सब गरे। यसमा साग लगाइदिनु पाए त यसो साग खान त हुन्थ्यो।
के गर्न लाग्नु भएको हो र?
ए यो यसो फाँडफुँड पारेर यो फालिदिएर साग लगाऊँ कि भन्ने सोचिरहेको नि।
अनि हाम्रो घर जानुभएको थियो अरे त बिहेको कुरा गर्नलाई।
गएको थिएँ त एक्कासी आएछौ त के भएर मन्जुर छैन र?
मेरो बहिनीले हजुरलाई मन पराउँछ अरे, हजुरले फेरि मसँग गएर कुरा गर्नुभएछ, मलाई कुरा गर्नुभएछ, बहिनी उहाँ रोएर धन्धान छ। त्यही भएर
के अरे त्यो सुनिताले मलाई मन पराउने
हजुरलाई मन पराउँछ अरे त उसले त, अनि हजुरले मन पराउनु हुन्न र? उसले त अनि मसँग बुडु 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 गर्दै म सुमनसँग बिहा गर्ने हो, मन पराउँछु भन्दै थियो त।
के कुरा गर्छन् यिनीहरूले, दिमाग खराब हुन्छ यार। त्यो उरम थालीलाई लिएर मैले घरमा के गर्ने हो र? पूजा गरेर राख्ने हो र? मैले त काम गर्ने, आफ्नो घरमा यसो साथ सहारा गर्ने, घर एक्लै बस्दैछु, अब बाबाआमा छैनन्, यसो आफ्नो पनि जिन्दगी जाला जस्तो अब रूप हेरेर भएन नि बिना।
त्यही उसले आएर गरिदिरहेछ त, सबै काम त गरिदिरहेछ त तपाईँको पनि। अनि
ए गर्छ तिम्रो बहिनीले, ऊ हेर्छौ भने घरमा आधा काम कस्तो गरे हुन्छ, आधा काम कस्तो। उहाँ चिया बनाउन गई भने चिया भान्सैभरि चिया पोखेकी हुन्छ,
बिस्तारै गरिहाल्छ नि, बिस्तारै जानिहाल्छ नि।
ग्यासमा ऊ बनाकी दाल भात बसालिदिन्छ भने पानी यति हालेर पुरै त्यही जाउलो जस्तो बनाइदिन्छ भात पनि। अनि त्यस्ताले ढङ्ग रङ्ग केही छैन, गर्छु भनेर मात्रै हुन्छ र।
त्यही त, अरू कुरा मलाई थाहा छैन, म बहिनीको मन दुखाउन चाहन्न, बहिनी उहाँ रोइरहेको छ मैले।
के कुरा गर्छौ बिना? अब तिमीलाई यदि जिन्दगी काट्नु छ भने आफ्नो जिन्दगी हो, तिमी सोच न, मैले तिम्रो लागि भनेको।
होइन, मेरो लागि होइन,
तिमी यदि मान्छौ भने तिमी र म सानैदेखिको साथी पनि हो, तिमीले मलाई चिनेको छौ, मैले पनि तिमीलाई चिनेको छु। जिन्दगी यदि काट्नको लागि अब रूपले रङ्गले हुने कुरो भएन, ढङ्ग नि चाहिन्छ, सबै कुराहरू चाहिन्छ, बुझ्ने व्यवहार बुझ्ने व्यवहारिक मान्छे चाहियो नि त मलाई त। म तिम्रो बहिनीलाई थोरै नै म त्यो भर्खरको चञ्चली चकचकी मान्छे त्यो बहिनी भन्ने जस्तोलाई मैले थोरै उसलाई बिहा गर्छु त।
अब उसले मन पराउँछ अरे त। अनि उसले मन पराएपछि
अब मन एक हो र परार त भएन नि त।
म बहिनीको मन दुखाउन चाहन्न, मेरो जस्तै भयो नि मेरो बहिनी हो। हेर्नु, मेरो बहिनीको म मन दुखाउन सक्दिनँ, ऊ उहाँ रोइरहेको छ, म हजुरसँग बिहा गर्न सक्दिनँ। अब हुन्छ भने एउटै दिदी बहिनी त हो, अब बहिनीसँगै बिहा गर्नु न त, मसँग चाहिँ किन बिहा गर्नु पर्यो? अब एउटै दिदी बहिनी हो त, अनि उसलाई बिहा गरे नि मलाई बिहा गरे नि,
त्यस्तो भनेर कहाँ हुन्छ त? आफूले जसलाई रोजेछ, जसले आफूलाई जस जस आफ्नो मनमा जो छ त्यसलाई पो बिहा गर्न सकिन्छ त। तिमी आफै भन न, तिमीलाई मन परेको एकजना अर्कोसँग बिहा गर्न सक्छौ त?
अनि त्यस्तै त हो नि। अब हाम्रो पनि त त्यस्तै भयो नि। अब बहिनीलाई मन परेको छ हजुर, अनि मैले चाहिँ अब दिदीले चाहिँ कसरी बिहा गरिदिन सक्छु त?
के भयो त? तिम्रै पालो हो, घरमा पनि यसै पनि।
म खुसी हुन सक्छु? पालो त हो नि, भयो नि, बहिनीको मन दुखाएर म हजुरसँग बिहा गर्न सक्दिनँ नि त, म खुसी हुन्न कहिले पनि।
बहिनीको मन नदुखायो भन्दैमा आफ्नो जिन्दगी किन बिगार्छौ त?
होइन, मेरो जिन्दगी भनेकै मेरो बहिनी हो। अब न भाइ दाइ छन्,
हेर दाजुभाइ दिदी बहिनी भन्ने कुरा केही समयको लागि त्यस्तो लाग्ने हो, पछि गएर पछुताउला फेरि। आफूलाई यदि ती ठिक लाग्छ, मेरो घर मेरो व्यवहार सबै कुराहरू मनपर्छ भने सोच अझै पनि।
होइन, म केही सोच्न सक्दिनँ। मेरो जिन्दगीमा मेरो कोही छ भने एउटा बहिनी र बा हुनुहुन्छ, अरू कोही छैन। न दाजुभाइ छन् न आमा पनि सानैमा बितेर गए। मैले नै त्यो बहिनीलाई अनेक गरेर हुर्काएँ, गरेँ। अब म बहिनीको मन दुखाउन चाहिँ चाहन्न अहिले आएर। अब यदि तपाईँ सक्नुहुन्छ भने मेरो बहिनीसँगै बिहा गर्नु, म चाहिँ हजुरसँग बिहा गर्न सक्दिनँ।
तिम्रो बहिनीसँग त म बिहा गर्दैन, अब सिधै कुरा हो मेरो पनि। अब ठिक छ, तिम्रो विचार त्यस्तै छ भने ठिकै छ, अब म के भनौँ त नि।
अनि मैले पनि हजुरसँग बिहा गर्न सक्दिनँ, मेरो बहिनीको मन दुखाएर म बिहा गर्न सक्दिनँ। अब सक्नुहुन्छ भने मेरो बहिनीलाई बिहा गर्नु, म त केही पनि।
तिम्रो उरम ठाउली बहिनीलाई ल्याएर मैले के गर्ने हो र? दिमाग खराब भयो यार, के सोचेको के हुन्छ। अब आफूले चाहेको नभएपछि आफूले मन पराएको पो मान्छे भयो त, नमन पराएको मान्छेलाई बिहा गरेर के फाइदा? बिहान बिहान आएर दुईटा कुच्चो झाडु लगाउँदैमा बिहा गर्नको लागि लायक हुन्छ नि त।
सम्झाउने कुरा सम्झाइदिइहालेँ, अब बुद्धि आएदेखि बुइनी पनि किन त्यही केटो भनेर मरिहत्ते गरेको हो त नि, अरू केटा पाइहाल्थे। अचम्म छ फेरि, उसले मलाई मन पराउँछ, म उसलाई मन पराउँदिनँ। फेरि उसले बुइनीलाई मन पराउँछ, बुइनीले के अरे बुइनीले उसलाई मन पराउँछ, उसले फेरि रुचाउन्न। के हो के हो यिनीहरूको अचम्मै लाग्छ। के कारणले चाहिँ मन नपराएको रहेछ त फेरि त्यो मेरो बहिनीलाई सुमनले चाहिँ। अचम्मै छ। सुन्ता बहिनी कहाँ गइछ फेरि?
के हो?
कहाँ गइस्?
कहाँ जाने हो र? यहीँ छु
के गर्दैछस्?
बसेछु,
के गर्दै बसिरहेको?
नाचेर बसेको। तेरो बिहा हुने भयो,
भए त
खुब खुसी भइएछ होइन मेरो सौतापनमा।
मेरो म बिहा गर्दिनँ भने त मैले सुमनसँग नि भनेर आइसकेँ, म बिहा गर्दिनँ भनेर
के भन्नु त, बहिनीसँग बिहा गर भनिनस्?
भनेको। मैले बहिनीसँग बिहा गर, अब मसँग चाहिँ किन बिहा गर्ने नि, एउटै दिदी बहिनी हो। अब बहिनी बिहा गरेँ नि म बिहा गरेँ नि बहिनीको मन दुखाएर म बिहा गर्दिनँ, तपाईँ नै बहिनीलाई नै बिहा गर्नु भनेको। त्यो उरन ठेउलीलाई त बिहा गर्दिनँ म भनेर भनौँ। अर्का घर मात्रै काम गर्ने हिँड्छ, आफ्नो घर गर्दिनँ। अब त्यस्ताले कसरी घर गरेर खान्छन्? अब मैले बिहा गरेर ल्याएँ नि फेरि अरू अरूको घरमा काम गर्ने हिँड्ली भनेर भन्नु।
त मुर्दाहरूले को अरूको घर गएर काम गरेको देखाएको छ त? झन् आफू बिहा गरेर जाने घर भनेर गएर पहिले कति काम गरे, त्यो गतिलो छ त?
अब के थाहा त।
आफूले एक रुपियाँ कमाउने हुत्ती छैन, बाउको दाईको उसको कमाइमा रमाइ गरेर बसेछ जाबो। त्यस्ता जाबोसँग बिहा गर्नु पनि छैन। उहाँ बुढो भइसक्यो, दाढी फुलेर केही नकामको, न एक रुपियाँ कमाउन सक्छ, त्यही बुढो घर कुरेर बसेछ। भोलि दाई भाइसँग केही डिस्कस गरेर पैसा पठाउन छोडिदियो भने माटो खाने हो कि ढुङ्गो खाने हो भने जस्तो हुन्छ त्यसलाई। त्यो जाबाले के को ठुलो कुरा गर्न पर्यो?
अनि त्यसैलाई चाहिँ तँलाई चाहिँ फेरि किन मन परेको त नि?
परेन, मैले अस्ति अस्ति मन पराएको थिएँ, आजबाट त्यो जाबो मेरो चप्पल मुनिको धुलो त बराबर पनि छैन त्यो जाबो।
होइन छोरीहरू के डिस्कस परिरहेको, के भयो, किन गरेर
ए
यो पागल भयो कि क्या हो नि, घडी त्यो बिना बाँच्न सक्दिनँ भन्दै रुन्छ, घडी त्यो चाहिँदैन, मैले मन पराउन छोडिसके भने चाहिँ यो पागल भयो कि
को
त्यो सुमनसँग दिदीको बिहा गरिदिने कुरा नगर्नु है बा।
के भएको छ?
त्यो केटो गतिलो केटो छैन, त्यसले त रौसी खान्छ। मैले यो
है भाइ। हिजोसम्म यो कति नराम्रो छ।
चुप के त जान मन लाग्छ तँलाई?
तै जान, म त किन जानु, म बिहा गर्दिनँ भनेको।
किन सपोर्ट गर्छस् त तँलाई जान मन छैन भने? म त्यसको घर जाँदाखेरि बियरका बोतल त हप्ता दिन नहुँदैकन दुई बोरा यत्रा कुखुराका दानाका बोराका
अनि
अब यस्तो हुन्छ छोरी, अब उनले माग्न त आए आउँछ, अब यस्तो यस्तो बा अब हात माग्न आए, अब मैले भनेको छु, अब छोरीको मन्जुरी अनुसारको भनेको छु, अब छोरी मान्दैन, अब छोरीको मन्जुरी छैन भने त बिहा त हर्किहाल्यो,
नगरिदिनु हो।
हेर्नु न बा, अर्कालाई अनि किन दोष दिने त बिचरा।
हर्किहाल्यो, हर्किगयो।
अब राम्रो उसले मन पराउनु,
ए तँलाई केही माग्न आएको थियो, तेरो बिचरा भइसक्यो तँ होइन?
उसलाई मन पराउन्जेल चाहिँ तँलाई मन पराउन्जेल चाहिँ राम्रो भयो। अहिले चाहिँ त्यो रक्सी खान्छ यताउता किन भन्नु त? त्यस्तो रक्सी खाने थाहा रहेछ त तँ किन मन पराकी त नि त्यहीसँग?
खान्छ त। म त सुधार्छु भन्ने सोचेर मन पराएको थिएँ,
ए छोरी हो
हिजो त मर्न खोजिस् त।
त्यो सुधार केन्द्र लगे नि नसुध्रिने खाले भइसक्यो त।
त्यो म चुप लाएर मिल्ने कि
त्यो सुधार केन्द्र लगे नि सुध्रिन्न अब त।
होइन?
तँ बिहा नगर्ने रहेछस्, ल भइगयो न त, म बिहा गर्छु अब, तँलाई मन नपरेको रहेछ, के भयो त नि?
होइन के भएको दिदी बहिनी भने के भएको भने अलिकति बुद्धि छैन?
धेरै थुतुनो नचला है दिदी, गर्न पर्दैन त्यो जाबोसँग किन बिहा गर्नु पर्यो?
यो सुन्नु न छोरीको कुरा,
अरू पाउने बाई हेरेर पनि चिमन्ता भनेर थुतुनो चेती थिइस् त बिहान त फेरि।
मैले यत्तिकै भनेको नि तँलाई के भन्ने रहेछस् भनेर। त्यत्रो रिस रहेछ त फेरि म बिहा गर्छु भनेस् त तँलाई त्यत्रो रिस उठ्ने रहेछ। अनि नाना भाती कुरा चाहिँ किन गर्छस् त नि?
त्यस्तो त अब जडियासँग गजेडीसँग आफ्नो दिदी जाँदा मन दुखिहाल्छ नि, गतिलो छैन त मान्छे।
होइन होइन दिदी बहिनी ठङ्ग ठुङ्ग नगर, मिलेर बस, हेर
गरे छैनौँ बा, गरे छैनौँ। त्यो जाबुको लागि किन ठ्याङ्गा ठुङ्गा गर्ने क्या? मेरी दिदी हो नि हो, कहाँ त्यस्तोसँग बिहा गर्छस् होइन दिदी?
ठङ्ग नगर।
नगर, त्यो त कहीँ नबिके नि हुन्छ त्यो त।
दिदीलाई दिदी चाहिन्छ, बहिनीलाई बहिनी चाहिन्छ। सानोतिनो एउटै घाँस एउटैमा बसेर
चाहिँदैन कसले भनेको छ त बा? मैले त यत्तिकै भनिदिएको नि यसको मन कतिको दुख्ने रहेछ भनेर। यसलाई खुब मन परेको छ क्या त्यो सुमन, यसलाई बिहा गर्दै हुन्छ कुरा गरेर बा।
ए मन परे छैन मलाई त्यो, कहीँ नबिकेर त्यो त सात जुनीसम्म त्यसरी
अनि किन त्यस्तो भन्छस् त नि?
दिदीलाई बिहे गरे बहिनी गाली गर्ने, बहिनी बिहे गरे दिदीलाई गाली गर्ने, बरु दुइटाले नगरिदिनु बरु,
कुमारै मर्न परोस् त्यसलाई त। हो गुड भए गुड
होइन होइन बा, क्या होइन?
दुइटाले नगरिदिने।
अनि मैले कहाँ बिहा गर्छु भनेको छ त उसँग?
बन्छे।
यसैले बिहा गरोस् क्या, मेरो बहिनीको मन किन दुखाउने अनि के भन्ने रहेछ
जब उसले मलाई मन
मन त
भनेर
परायो, उसले जेठीलाई मन पराए, उसले मलाई दिल खोलेर लग्दैन भने म किन जबरजस्ती जाने?
परायो नि त जेठी छोरीलाई, दुइटै बिहे नगरिदिने।
कुनै म के कुरामा कमी छु र तँसँग जबरजस्ती जाने?
गर्दिनँ भने त मैले, म गर्दिनँ क्या, म
हो नगर भयो
ल
अहिले गर्छु त।
सिद्धियो।
ल कान्छीले नगर त्यसो
मैले त जिस्काइदिएको पो हो त, तैँले के भन्ने रहेछस् भनेर।
गर्दैन बा, म नि गर्दैन, यसले नि गर्दैन, कुरै सिद्धो।
गर्दिनँ क्या, गर्दिनँ। ल
एउटा सानो कुरामा ए विवाद के गर्ने, के भन्ला गाउँले टोलले।
त्यही त नि, त्यो गतिलो केटो छैन त्यसको त म त जहाँबाट बिहेको कुरा आयो नि भाँडिदिने हो। अब त मैले त
अब फेरि नचाहिँदो काम चाहिँ
ल
कोही कोही किन नचाहिँदो, म त भाँडिदिने हो, भाँड्छु नि,
नगर क्या त। अनि अर्कालाई चाहिँ किन भार्नु पर्यो त? अनि तँलाई बिहे गरेन भन्दैमा चाहिँ त्यसरी भार्नुपर्छ?
गर्ला नि बिहे अब त्यसले।
बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्का घर पनि बन्न दिँदैन भन्दै त्यस्तै जे भए पनि त बिचरा अर्कालाई किन उ गर्ने त नि?
यसको फेरि तेरो किन मन दुखेछ के?
त्यसो त्यसले तँलाई किन मन पराएन त्यो खोजी गरेर चाहिँ त्यसको चाहिँ समस्याको समाधान गर्न मन पर्ने बना, किन भार्नु पर्यो?
जेसुकै होस् अर्का जाबाको गर्दैन के। म बारीमा लगाएको साग सब्जी हो, भाँडा हो, मान्छेलाई यो डिजाइन मनपर्छ त्यो डिजाइन मनपर्छ भन्दै
होइन होइन छोरी हो,
अनि यत्रो यत्रो टाइम मैले नजा अर्का घरमा भन्दा मलाई त्यत्रो मरिहत्ते काम हुँदा पनि तैँले छोडेर किन जान्थिस् त?
गर्ने
ठिक्क पर्यो अहिले त तँलाई पनि।
त्यो सहयोग गर्ने खालको रहेन रहेछ त्यो मान्छे।
हेर हेर छोरीहरूको तालमाल, एउटा केटालाई दुईजनाले झुट खेलेको।
झुत खेले छैन बा, झुत
मलाई त
ल
खेले छैन,
चाहिँदैन, चाहिँदैन।
दुइटै दुइटै नै बिहे नगर्ने, दुइटै नै नहेर त्यो सुमनलाई, ल नगर्ने त्यो।
गर्दैन बा। अब त्यसको कहीँबाट बिहेको कुरो आयो भने बा गजेडी छ भनेर भाँडिदिनु बा है, पर्न नदिनु कोहीलाई पनि।
ल ल ल ल ल ल हेर हेर मेरो छोरीहरूको ताल, भन्नु भने के भन्नु, भन्नु पनि नहुने, भनेर पनि के हिँड्यो भने गाउँले के भन्ला, भित्रै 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 त्यो बाफ उम्ल्या त उम्ल्या छ उम्ल्या छ। अब यी छोरीहरू भनेर हामी बस्नु, हाम्रो माइती भने पनि हामी नै हो, दाजुभाइ छैन, गाउँले के भन्ला, अलिकति दिमाग त छैन मेरो छोरीहरूको, के भन्नु अब। त्यो सुमनेलाई अब जेठी छोरी पनि नदिने, कान्छी छोरी पनि नदिने, छोरीहरू अब ढुक्क गरी बस्यो हुन्छ। अब माग्न आएछ भने अब छोरीहरूलाई कुरो लाएर सुमने त जाँड खाने, रक्सी खाने, गाँजा खाने, गजौडी छ हुँदैन भनेर बरु बिचबाट फर्काइदिन्छु। त्यति गरेर छोरी पनि सन्चो हुन्छ, कुटुम्ब पनि सन्चो हुन्छ।